साथसाथ महेन्द्रेश्वरको यो शिला तपाईँले देख्न सक्नुहुन्छ। सतीदेवीको फोक्सो पतन भएको ठाउँमा म आइपुगेको छु दर्शकबिन।
शिवशक्तिको फोक्सो पतन भएर महादेवेश्वर मन्दिरबाट चाहिँ अपभ्रंश हुँदै बिस्तारै बिस्तारै महेन्द्रेश्वर महादेव भएको भन्ने कुराहरू छ।
तपाईँ एकचोटि अवश्य यो मन्दिरमा आउनुहोला। यो टोखा नगरपालिकामा यस्तो ऐतिहासिक मन्दिर छ।
कसैलाई मान्छे सन्तान प्राप्त भएको छैन, सन्तानको पनि प्राप्त हुन्छ है।
ए, सन्तान प्राप्त नभएको पनि सन्तान प्राप्त हुन्छ।
हजुर हजुर हजुर, नित्य रूपमा बिहान बेलुका आरती भइरहेको छ सर।
ए, बिहान बेलुकै आरती हुन्छ। दर्शकबिन, यतिखेर म टोखा नगरपालिका वार्ड नम्बर 10 मा छु। दर्शकबिन, वडा नम्बर 10 मा ऐतिहासिक मन्दिर, सायद नेपालको 77 जिल्लामा यस्ता मन्दिरहरू कति छन् कति छन्, तर विशेष मन्दिर आजभन्दा सयौँ वर्ष अगाडि चाहिँ सतीदेवीको फोक्सो पतन भएको ठाउँमा म आइपुगेको छु। दर्शकबिन, तपाईँको यो ऐतिहासिक मन्दिरमा एकपल्ट अवश्य आउनुपर्ने ठाउँ छ। यो महादेव टार हाइटमा महेन्द्रेश्वर महादेवको यो शिवलिङ्ग छ। दर्शकबिन, साँच्चीकै भन्ने हो भने यो मन्दिरमा आइसकेपछि तपाईँले जस्तो सुकै चिज माग्नुहोस्, यो मन्दिरमा आइसकेपछि तपाईँको मनोकामना पुरा हुन्छ भन्ने कुराहरू हामीले केही सुनेका छौँ भने आजभन्दा सयौँ वर्ष अगाडि सतीदेवीको फोक्सो पतन भएको भनेर हामीले स्वस्थानीको बुकमा पनि भेटिन सक्छ। दर्शकबिन, स्वस्थानीको बुक पनि हेर्न सक्छौँ। त्यसैले यो मन्दिरको विशेषता साँच्चीकै यो मन्दिर ऐतिहासिक छ। साँझको बेला पूजापाठ हुन्छ, बिहानको समयमा पूजापाठ हुन्छ। विभिन्न ठाउँबाट यो मन्दिरमा पूजापाठ गर्न आउनुहुन्छ, शुद्ध मन लिएर आउनुहुन्छ। दर्शकबिन, मैले विभिन्न ठाउँको मन्दिरको भिडियो बनाइराख्दाखेरि, विभिन्न ठाउँमा गएर तपाईँलाई भिजिट गराइराख्दाखेरि यो टोखा नगरपालिकामा यस्तो ऐतिहासिक मन्दिर छ। तपाईँले यहाँ सँगै तपाईँको विष्णु भगवानको यो पिपल बोटको रुख देख्न सक्नुहुन्छ। यो विष्णु भगवानको पिपल बोटमा आएर तपाईँले शनिबारको दिनमा आएर तपाईँले विभिन्न विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको ग्रह दशा काटिन्छ र तपाईँको सँगै सतीदेवीको फोक्सो पतन भएको ठाउँमा हामी आएर तपाईँको यो भिडियो गरिराख्दाखेरि साँच्चीकै साथसाथ सतीदेवीको फोक्सो पतन भएको यो ठाउँमा आएर तपाईँ एकचोटि दर्शन गर्नुहोस्, तपाईँको मनका कामनाहरू पुरा हुन्छ। दर्शकबिन, तपाईँको मन स्वच्छ हुनु पर्यो, तपाईँको दिमागमा नेगेटिभ कुराहरू हुनु भएन। दर्शकबिन, यदि तपाईँको मन मस्तिष्क राम्रो छ भने यो मन्दिरमा आएर तपाईँले एकचोटि दर्शन गर्नुहोस्, तपाईँको सम्पूर्ण कुराहरू पुग्छ भनेर यहाँका बासिन्दाले, यहाँका भक्तजनहरूले पनि भनिसक्नु भएको छ भने तपाईँ एकचोटि अवश्य यो मन्दिरमा आउनुहोला। धेरै टाढा छैन दर्शकबिन, यो टोखा नगरपालिका वाडा नम्बर 10 मा रहेको यो महादेव टार हाइटमा हामी यता सामाकोशीबाट पनि आउन सक्छौँ, यता गङ्गापुर चोकबाट पनि आउन सक्छौँ, यता तपाईँको टोखा छरे हुँदै पनि आउन सक्छौँ, यता तपाईँको विभिन्न ठाउँबाट यो मन्दिरमा आउन सक्छौँ। साँच्चीकै यो मन्दिरमा बसेर पारिपट्टिको भ्यूहरू पनि हेर्न सक्छौँ, यो मन्दिरमा बसेर तपाईँको चिसो हावा पनि खान सक्छौँ। साँच्चीकै ऐतिहासिक यो मन्दिरमा एकचोटि अवश्य आएर दर्शन गर्नुहोला। अब यो मन्दिरको विषयमा मैले अलिकति कुराकानी गर्दैछु। दर्शकबिन, सचिवजी हुनुहुन्छ, यो मन्दिरको सचिवजी हुनुहुन्छ, सचिवजीसँग मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गर्नु। नमस्ते, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते हजुर। हजुर एकदमै।
अलिकति मन्दिरको विशेषता भनिदिनुहोस्।
यस्तो छ सर, हामीले परापूर्वकालदेखि जाने बुझे अनुसार स्वस्थानी व्रत कथामा पनि यो मन्दिरको चाहिँ मेन्सन भएको छ। त्यो बेलामा अब पुरानो स्वस्थानी किताबमा हेर्ने हो भने त्यो परापूर्वकालको धेरै पुरानो स्वस्थानी किताबमा हेर्ने हो भने यो मन्दिरमा चाहिँ शिवशक्तिको फोक्सो पतन भएर महादेवेश्वर मन्दिरबाट चाहिँ अपभ्रंश हुँदै बिस्तारै बिस्तारै महेन्द्रेश्वर महादेव भएको भन्ने कुराहरू छ। अब त्यो बेलामा भएको शिवलिङ्ग चाहिँ अहिलेको यो शिवलिङ्ग चाहिँ होइन भन्ने कुरा पनि छ।
ए
केही व्यक्तिहरूले यो शिवलिङ्ग चाहिँ यो एरियाको सम्बन्धी र यो त्यो बेलाको जुन नगर थियो त्यो नगरको हिस्ट्री लेखिएको एउटा शिला हो भन्ने बुझिन्छ। यो अहिले भएको शिवलिङ्ग चाहिँ परापूर्वक पुरानो शिवलिङ्ग चाहिँ यो भित्र भाँसिएको या केही अरू भएको भन्ने चिज, केही प्रकोपको कारणले गर्दाखेरि त्यो हराएको भन्ने चिज छ। र यो शिवलिङ्ग अहिले जुन स्थित छ त्यो शिवलिङ्ग चाहिँ शिला हो, जसमा चाहिँ यसको बारेमा सम्पूर्ण विवरणहरू लेखिएको छ भनेको छ। जुन उत्खनन गर्न चाहिँ पुरातत्व विभागहरूबाट पनि धेरै प्रयासहरू भएको थियो। त्यसमा लेखेको लिपिहरू चाहिँ आजसम्म पनि कुन लिपि हो, कस्तो हो, के विवरण छ भन्ने चिज पत्ता लगाउन सकिएको चाहिँ छैन। यो शिवलिङ्गको चाहिँ उत्पत्ति भएको शिवलिङ्ग केही प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि अब हराएको भनौँ या दुर्लभ भएको भनौँ या भाँसिएको भनौँ केही भएको र यो चाहिँ त्यसको ठाउँमा प्रतिष्ठान भएको शिलाको रूपमा चाहिँ यसलाई शिवलिङ्गको रूपमा पुजिएको छ अहिलेसम्मलाई चाहिँ। अनि शिवशक्तिको स्वरूप भएर शक्तिको रूपमा चाहिँ यतापट्टि भन्नुभयो, अनि उहाँ चाहिँ शिवको रूपमा रहेर शक्तिको रूपमा चाहिँ प्रत्यक्ष उहाँ नै हो।
शक्तिको रूपमा चाहिँ कतापट्टि? ए उहाँहरू,
उहाँ यो हाम्रो शक्तिको रूप भयो यो चाहिँ।
यो शक्तिको रूप।
हजुर, उहाँ चाहिँ प्रमुख हुनुभयो शक्तिको रूपमा र यो शक्तिको स्वरूप चाहिँ शिव जब स्वस्थानी कथामा भए अनुसारको यो उल्लेख भएको अनुसार चाहिँ यो छ।
ओके। ए
त्यतिखेर चाहिँ महादेव्येश्वर थियो र अपभ्रंश हुँदै बिस्तारी त्यसलाई मान्छेहरूले उ गर्दै बिस्तारी यसलाई चाहिँ महेन्द्रेश्वर महादेव भएर चाहिँ त्यसपछि भएको भन्ने।
ए महेन्द्रेश्वर महादेव अहिले होइन सुनिसक्नु भएको छ दर्शकबिन, यति धेरै ऐतिहासिक मन्दिर हाम्रै नेपालमा छ।
भन्ने कथन छ। अहिलेलाई चाहिँ महेन्द्रेश्वर महादेव।
हामी कामाख्या दर्शन गर्न जान्छौँ, त्यही सत्यदेवीको अङ्ग पतन भएको हामी कामाख्या मन्दिरमा गएर दर्शन गर्छौँ भने यहाँ त साँच्चीकै साथसाथ तपाईँको यहीँ नेपालमा बसेर दर्शन गर्न सक्छौँ। त्यहाँमाथि पनि तपाईँको यही महादेव टारको हाइटमा बसेर चिसो हावा खाँदै यो ठाउँमा घुम्न आउन पनि सक्नुहुन्छ। यो ठाउँमा आएर तपाईँले विभिन्न ठाउँको मनोरञ्जन पनि लिन सक्नुहुन्छ। अब तपाईँको साँझको आरती हुन्छ दर्शकबिन, अरू त त्यस्तै हो, साँझको आरती हुन्छ, यो आरतीको मनोरञ्जन लिन सक्नुहुन्छ। हामी पशुपति जान्छौँ, त्यही आरतीको लागि पशुपति जान्छौँ। यो ठाउँमा आउनुहोस्, तपाईँ आरती हेर्न आउनुहोस्, यो ठाउँमा आएर आरती गरेको तपाईँले यहाँ भजन कीर्तन भएको हेर्न आउनुहोस्, तपाईँ यो ठाउँमा आउनुहोस्, तपाईँको साँच्चीकै तपाईँको मन कामनाहरू पुरा हुन्छ। म भित्र जाँदैछु दर्शकबिन, अलिकति तपाईँको भित्र गएर मन्दिरको विषयमा देखाउँदैछु। यही शिला हो। आजभन्दा सयौँ वर्ष अगाडि तपाईँको सेती देवीको फोक्सो पतन भएर यो उत्पत्ति भएको यही शिला हो। यही शिलामा यदि तपाईँ यो ठाउँसम्म आउन सक्नुहुन्न भने तपाईँले क्यामेरा मार्फतै दर्शन गरेर यहाँ मनकामना पुरा माग्न सक्नुहुन्छ। तपाईँको नचिताएको कामहरू सम्पूर्ण कामहरू बन्छ भनेर सबैजनाले यहाँका भक्तजनहरूले भनिसक्नु भएको छ। यहाँ दर्शन गर्न आउने भक्तजनहरूले भनिसक्नु भएको छ। यही शिला हो। यही शिलामा तपाईँ यदि यो ठाउँमा आएर दर्शन गर्न सक्नुहुन्न भने पनि क्यामेरा मार्फत दर्शन गर्नुहोस्। तपाईँले जति सक्दो सेयर गर्नुहोस्, ताकि हामी सनातन धर्ममा हुर्केका छौँ, हामी सनातन धर्मलाई विश्वास गर्छौँ भने त्यस्ता व्यक्तिले यो भिडियोलाई सेयर गर्नुहोस् कि ताकि सम्पूर्ण भक्तजनलाई थाहा होस् र यो तपाईँको सेती देवीको फोक्सो पतन भएको ठाउँमा आएर दर्शन गर्ने भाग्य मिलोस्। र तपाईँको यो नजिकै छ, धेरै टाढा पनि जानु पर्दैन, यही शिला हो। तपाईँको यो शिलामा आएर तपाईँले मन मस्तिष्कदेखि जुनसुकै चिज माग्नुहोस् तर पुरा हुन्छ भन्ने कुराहरू हामीले सुनिसकेको छौँ भने यो मन्दिरमा आएर तपाईँले एकचोटि दर्शन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ साथसाथ महेन्द्रेश्वरको यो शिला तपाईँले देख्न सक्नुहुन्छ। महादेवको महेन्द्रेश्वर महादेवको यो शिलामा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ। साँच्चीकै यो टोखा नगरपालिका वार्ड नम्बर 10 मा रहेको यो शिलामा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यो नजिकै छ, तपाईँको यो टोखा नगरपालिका वार्ड नम्बर 10 नजिकै छ। तपाईँ जुनसुकै ठाउँबाट पनि आएर यो ठाउँमा दर्शन गर्न सक्नुहुन्छ। तपाईँको मनले चिताएको कुराहरू पुरा हुन्छ भनेर सबैजनाले भनिसक्नु भएको छ। दर्शकवृन्द, यही मन्दिरको संरक्षण पुजारी गुरु हुनुहुन्छ, मैले उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार।
आराम हुनुहुन्छ? कति वर्ष भयो यो ठाउँमा पुजारी गर्न थाल्नुभयो?
ठिकै छ। भयो 10-11 वर्ष जति भयो।
10-11 वर्ष भयो।
हजुर
तपाईँले पूजापाठ गर्नुहुन्छ यहाँ? विधिपूर्वक पूजापाठ गर्नुहुन्छ?
हजुर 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 बिहान बेलुका नै हुन्छ।
बिहान बेलुकै आएर गर्नुहुन्छ?
बिहान हजुर
अनि जस्तै तपाईँले पूजापाठ गरिराख्दाखेरि धेरैजना भक्तजनहरू आउनुहुन्छ होला, मैले यो मागेको थिएँ यो पुरा भयो भन्नुहुन्छ कि हुन्न?
हुन्छ। यहाँ त यो सिद्धपीठको रूपमा भगवान हुनुहुन्छ। उहाँलाई अब कसैलाई मान्छे सन्तान प्राप्त भएको छैन, सन्तानको पनि प्राप्त हुन्छ है।
ए, सन्तान प्राप्त नभएको पनि सन्तान प्राप्त हुन्छ।
हजुर हजुर हजुर। चाहिँ इच्छाहरू आफूलाई कामहरू नबनेका छन् भने पनि यहाँ भक्तजनहरू आएर मेरो इच्छा पूर्ण होस् भनिसके पछाडि हजुरको भएका पनि कतिपयको कुराहरू छन् होइन, अब आएर गर्नुहुन्छ। यहाँ चाहिँ अब हजुरको श्रावणको महिना पनि सोमबार पनि दिव्य भिड हुन्छ। यहाँ शिवजीको पूजा हुन्छ, पूजा अर्चना साथ बेलुकातिर आरती हुन्छ। आरतीको रूपमा पनि सम्पूर्ण भक्तजनहरू आउनुभएको छ। अनि त्यस शिवरात्रि भयो, यो सोमबारको भयो होइन। अनि त्यसपछि हरितालिका तिजहरूमा सबै भक्तजनहरूको धेरै धेरै घुइँचो लाग्छ हेर्नुहोस् यहाँ है। सबैजनालाई भित्र गएर प्रत्यक्ष रूपमा अब आफ्नो दर्शन गरेर भगवानको चाहिँ शुभ आशीर्वाद पनि लिन सक्नुहुन्छ होइन। सबै चाहिँ यहाँ मनोकामना पूर्ण हुन्छ। बिहान चाहिँ हजुरको नित्य पूजा हुन्छ। अनि हजुरको बेलुका पनि हजुरको कसैको जन्मोत्सव हुन्छ, कसैको चाहिँ अब हजुरको आफ्नो चाहिँ आफ्नो इच्छा अनुसारले आरती गर्न पनि चाहनुहुन्छ भने यहाँ आएर चाहिँ आरती गर्न पनि सक्नुहुन्छ, आफ्नो अभिलाषा पूर्ण होस् भन्नको लागि होइन। अनि त्यही भएर यो चाहिँ सुन्दर चाहिँ अब यहाँ सबै व्यवस्थापक समितिहरूद्वारा नै यो निर्माण भएको हो होइन। सबैजना उहाँहरूद्वारा सञ्चालित भएको छ। त्योद्वारा दिव्य रूपमा चाहिँ हजुरको प्रत्येक दिन हजुर कुनै दिन चाहिँ नटुटाइकन नित्य रूपमा बिहान बेलुका आरती भइरहेको छ सर।
बिहान बेलुकै आरती हुन्छ। जस्तै हामीले बेलुकाको सन्ध्याकालीन आरती हेर्नको लागि चाहिँ कति बजी आउनुपर्छ?
हामीले चाहिँ बेलुकाको आरती हेर्नको लागि 6:30 बजेदेखि 7 बजेभित्रमा।
ए, भव्य रूपमा आरती हुन्छ।
हजुर हजुर। सोमबारको दिन भजन कीर्तन हुन्छ।
ए
सोमबारको दिन विशेष गरेर त्यहाँ महिलाहरूले त्यहाँ चाहिँ हजुरको भवन स्थल छ, त्यहाँ चाहिँ 20-25 जना महिलाहरू भएर भजन गाउनुहुन्छ दिव्य रूपमा।
अँ
अब हजुरको दिउँसो 12 बजेबाट लगभग 3-4 बजेसम्म अनवरत रूपमा चलिरहन्छ भजन।
दर्शकवृन्द सुन्नुभयो नि, यो मन्दिरमा अर्को अचम्मको कुरा, सन्तान नभएका व्यक्तिहरूलाई तपाईँको यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गर्नुभयो अथवा सङ्कल्प गर्नुभयो भने पनि तपाईँको सन्तान नभएको व्यक्तिहरूको सन्तान हुन्छ भनेर गुरुबाकै मुखबाट सुनिसक्नु भएको छ दर्शकबिन। अब सन्तान प्राप्त कतिको होला कतिको नहोला, कतिले विश्वास गर्नुहोला कतिले नगर्नुहोला, त्यो तपाईँको ठाउँमा छ। तपाईँ यदि विश्वास गर्नुहुन्छ, तपाईँ सनातन धर्ममा हुर्किनु भएको छ, तपाईँले सनातन धर्म मान्नुहुन्छ भने अवश्य तपाईँले यो मन्दिरमा आएर एकचोटि दर्शन गर्नुहोला। तपाईँको के भयो, तपाईँको पुग्यो कि पुगेन भनेर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ आउन चाहनुहुन्छ भने यो मन्दिरमा तपाईँले सिधै आउन सक्नुहुन्छ। अघि नै मैले लोकेसन भनिसकेको छु, गङ्गापुर चोकबाट आउँदा पनि हुन्छ अथवा तपाईँको सामाकोशी चोकबाट आउँदा पनि हुन्छ। जुनसुकै ठाउँबाट आउँदाखेरि पनि महादेव टायर हाइट कहाँ हो भनेर सोध्नुभयो भने तपाईँलाई जसले पनि भनिदिन्छ। तपाईँले यो मन्दिरमा आएर पूजापाठ गर्न सक्नुहुन्छ। अर्को कुरा आरतीको मनोरञ्जन लिन सक्नुहुन्छ। तपाईँको बिहान बेलुकै आरती हुन्छ भनेर गुरुले भनिसक्नु भएको छ। गुरु यहाँ हुनुहुन्छ, गुरुले विधिपूर्वक पूजापाठ के के गर्नुपर्छ सबै कुरा सिकाइदिनुहुन्छ। तपाईँले पैसा खर्च गर्नु नि पर्दैन, एउटा धुप बत्ती ल्याएर मजाले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको मनकामना पुरा हुन्छ भनेर गुरुले भनिसक्नु भएको छ। त्यसैले अब सम्पूर्णले अहिले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णजनालाई अब यहाँ आएर हजुर दर्शन गरिदिनु होला र आफ्नो चाहिँ जुन इच्छा छ त्यो इच्छा पनि प्रकट गरिदिनु भने भगवान्ले अवश्यमै पूर्ण गरिदिनुहुन्छ। शिवजी भगवान भनेका साक्षात् शिवको स्वरूपमा रहनुभएको छ महेन्द्रेश्वर महादेव। यहाँ सतीदेवीको फोक्सो पतन भएर शिव रूपमा रहनुभएको भन्ने किंवदन्ती चाहिँ अब हामीले पनि त्यही सुनेका छौँ अब पूर्वजहरूद्वारा, आफ्नो चाहिँ अग्रजहरूद्वारा होइन। यहाँ अब दर्शन गरिदिनु होला, भगवान्को चाहिँ अब दर्शन गर्नुभयो भने पूर्ण हुन्छन्, भगवान्को इच्छा भयो भने पूर्ण हुन्छ।
मागेका कुराहरू सम्पूर्ण पुरा हुन्छ। व्यवस्थापन गरिरहनु भएको छ, भक्तजनहरू टन्नै आउनुहुन्छ, गुरुले पनि भनिसक्नु भएको छ यहाँको विषयमा होइन। अब तपाईँको भक्तजनहरूलाई आउनको लागि अथवा तपाईँलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ?
परापूर्वकालमा पहिलादेखि त यो हामी रैथाने अधिकारी बन्धुहरूले नै यो मन्दिरको व्यवस्थापन गरिरहनु भएको थियो। अनि बिचमा चाहिँ अब मन्दिर चाहिँ अलिकति पुरातत्व विभागले पनि अलिकति लिस्टिङ गर्न खोजेको र हिस्ट्री पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अब एउटा समिति नै बनाएर गठन गरौँ भनेर लगभग 72 सालतिरबाट समितिको रूपमा गइरहेको छ। अहिले पनि समितिद्वारा नै परिचालित छ। अब यसमा विशेष गरी यो सतबीज छर्ने बेलामा धेरै ठुलो मेला लाग्छ। शिवरात्रिको त कुरै छोडिदिउँ, शिवको त शिवरात्रि बेलामा त ठुलो मेला नै भइहाल्यो, त्यसको मेलाको त अपरम्पार छ, महिमा नै धेरै उ छ होइन। अनि त्यसपछि आएर तपाईँको हरितालिका तिज भइहाल्यो। अनि साउनको सोमबारमा विशेष लाग्छ, त्यो बेलामा कलश यात्रा पनि गरिन्छ। अनि त्यो बेलामा हामीले यहाँनिर आध्यात्मिक बहसहरू पनि गराउँछौँ, केही कहलिएका धार्मिक या अरू केही व्यक्तित्वहरूलाई बोलाएर होइन, त्यस्तो छ। अनि यहाँनिर पूजापाठ, व्रतबन्ध, विवाह व्रतबन्ध सम्पूर्ण गर्नको लागि भनेर हामीले गुरुहरूको नम्बर र हामी पदाधिकारीहरूको नम्बर पनि हामीले ठाउँमा राखिदिएका छौँ, ताकि व्यक्तिहरूले कन्ट्याक्ट गरेर गर्न सकुन् भनेर। अहिले हामीले मिनिमम रूपमा चाहिँ मन्दिर व्यवस्थापन गर्नको लागि चाहिँ हालसम्मलाई चाहिँ खासै भन्यो भने त्यसलाई सहयोगको रूपमा हामीले रकम लिएको भन्न मिल्दैन, खासै लिएकै छैनौँ होइन। कोही व्यक्तिले चाहनुहुन्छ भने चन्दा बाकसमा हालिदिने गर्नुभएको छ, हामीले खासै उठाएको छैनौँ। अब बिस्तारै अब यसको व्यवस्थापन भइरहेछ, टोखा नगरपालिकाले पनि बजेट हालिदिइरहनु भएको छ, निर्माणहरू भइरहेछ। अनि यसलाई पूर्ण रूपमा राम्रोसँग व्यवस्थित गरिसके पश्चात चाहिँ अनि त्यसपछि चाहिँ अब यहाँ वर्तमान गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने अब किनभने विभिन्न पुरोहितहरूलाई पनि व्यवस्थापन गर्नु पऱ्यो, सरसफाइको व्यवस्थापन गर्नु पऱ्यो। त्यसको त्यो बेलामा चाहिँ हामीले केही पक्कै पनि सहयोगार्थ केही रकम लिउँला मन्दिरकोबाट। अहिले चाहिँ हाललाई हामीले त्यस्तो लिने भनेर चाहिँ ल्याएको छैन, आफ्नो खुसीले दिनुहुन्छ। हाम्रो नम्बरहरू हामीले मन्दिर परिसरभित्रमा मजाले बुझ्ने गरेर देखिने गरेर टाँस्दिएका छौँ। केही फङ्सनहरू गर्नु पर्यो या आरतीमा सामेल हुनु पर्यो, पूजापाठ, व्रतबन्ध, विवाह होइन, कसैको पास्नी, कसैको जन्मोत्सवहरूको केही गर्नु पऱ्यो भने उहाँहरूले त्यो हामी त्यही नम्बरबाट गर्न सक्नुहुन्छ। धेरैजसो व्यक्तिहरूले चाहिँ गुरुद्वयलाई नै सम्पर्क गरेर गर्नुहुन्छ। हामीलाई पनि अप्ठ्यारो परेको बेला या केही अरू व्यवस्थापन गर्नु पऱ्यो भने चाहिँ गर्ने गर्नुभएको छ।
ओके ओके, हस् हस्, धन्यवाद।
हस्।
हस् दर्शकबिन, अब अलिकति म जोडिहाल्छु। दर्शकबिन, यही मन्दिर हो सतीदेवीको फोक्सो पतन भएको यो मन्दिरमा तपाईँको विवाह हुँदैछ, तपाईँको व्रतबन्ध हुँदैछ, तपाईँको कुनै पनि पूजापाठ हुँदैछ भने यो मन्दिरमा आएर तपाईँले अवश्य रूपमा पूजापाठ गर्न सक्नुहुन्छ। तपाईँको कुनै पनि कामहरू रोकिएको छ, छेकेको छ अथवा कुनै पनि कामहरू भएको छैन भने त्यो काम चाहिँ यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि हुन्छ भन्ने कुराहरू सुनिसक्नु भएको छ भने तपाईँले, मैले अघि नै भनिसकेको छु, विवाह गर्दै हुनुहुन्छ अथवा तपाईँको व्रतबन्ध गर्दै हुनुहुन्छ अथवा छेउरो गर्दै हुनुहुन्छ अथवा कुनै पनि कार्यहरू, महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने यो मन्दिरमा आएर तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ शिव भगवान साथसाथ यहाँ बस्नु भएको छ भनिसकेपछि यो मन्दिरमा आएर अवश्य एकपटक आएर दर्शन गर्नुहोला, तपाईँको मनकामना पुरा हुनेछ। दर्शक यति भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। धन्यवाद।